प्रधानमन्त्रीले भन्नुभएको छ संसदमा पूर्व राजा ज्ञानेन्द्र
मानिज्यू, एउटा प्रधानमन्त्री
राजा ज्ञानेन्द्र शाहलाई पनि समात्छौँ भनेको छ।
शाह नै प्रमुख जिम्मेवार हुन्, उनी उन्मुक्ति पाउँदैनन्, उनले उन्मुक्ति पाउँदैनन्। यसको अर्थ चाँडै उहाँ चाहिँ अनुसन्धानको दायरामा आउँदै हुनुहुन्छ वा नजरबन्दमा पर्दै हुनुहुन्छ भन्ने भाव देखाउने खालको
अथवा पक्राउनै पर्ने कुरा,
पक्राउनै पर्ने कुरा समाएको छ।
प्रधानमन्त्रीको जवाब छ संसदलाई। अब के गर्नुहुन्छ तपाईँहरू?
अब जो मान्छे आन्दोलनमा सहभागी नै छैनन्, जो मान्छे घरमा बसेका छन्, ती मान्छेलाई प्रधानमन्त्रीले आरोप लाउनु कतिको जायज हो? प्रधानमन्त्री अहिले बालुवाटारमा हुनुहुन्छ अनि मलाई यहाँ कुटे भनेर मैले आरोप लाउँदाखेरि त्यसको
फरार रहेका जनकमान्डरलाई दुर्गा प्रसाईलाई चाहिँ किन भेट्नुभयो त पूर्व राजाले आन्दोलनको पूर्व सन्ध्यामा?
होइन, यसो हुन्छ होइन, राजाले सबैलाई भेट्ने कुरा हुन्छ। तपाईँ जानुभयो भने तपाईँले भेट्न पाउनुहुन्छ, नागरिक कोही पनि जानु पाउने। अहिले पत्रकारबाट स्वयं प्रधानमन्त्री केपी सबै प्रधानमन्त्री एकछिन एकछिन राजाले तोकेको होइन उहाँलाई जनकमान्डर, आन्दोलन परिचालन समितिले तोकेको, राजाले तोकेको होइन।
उहाँलाई योजनाकार भनियो अनि जनकमान्डर नि उहाँले नै तोक्नुभयो भन्ने छ।
हिजो फागुन 7 को पूर्व सन्ध्यामा उहाँले आह्वान पनि गर्नुभएको होइन।
र राजा त्यो आन्दोलनमा ए बाबा आह्वान त गर्नुभएको त, आह्वान गरेको त त्यही आन्दोलनलाई गरे हो र। आह्वान सबैलाई साथ दिनुहोस् भन्नुभएको, पत्रकारलाई साथ दिनु भनेको, देशका नागरिकलाई साथ दिनु भनेको, त्यहाँ त्यसरी जोड्ने भन्ने कुरा हुँदैन। पर राजाबाट त्यो काम कदम भएको छैन र त्यस्ता गैर जिम्मेवारीपूर्ण जवाब जो प्रधानमन्त्रीले दिनुहुन्छ भने प्रधानमन्त्रीलाई अहिले ल मानौँ अहिले केपी शर्मा ओलीजी यहाँ हुनुहुन्न, बालुवाटारमा जानुभएको छ, अनि यहाँनिर पत्रकारलाई कुटपिट गर्नु भने आरोप लाउँदा के हुन्छ? यो पूर्वाग्रही प्रश्न हुन्छ। यस्ता पूर्वाग्रही प्रश्न प्रधानमन्त्रीले नगरून्, सरकारले नगरोस्। यस्ता पूर्वाग्रही प्रश्न गरेर राज संस्था र राजाप्रति र जनताको आन्दोलनलाई तुहाउने यदि कदम प्रधानमन्त्रीले चाल्नुभयो भने यसका विरुद्धमा सडक र सदनबाट आम नागरिकहरू उठ्न बाध्य हुनेछ।
सरकारले
पक्राउ गर्ने प्रयत्न भयो भने के हुन्छ?
तपाईँको नेताहरू थुनामा हुनुहुन्छ अझै, तपाईँहरूको माइती घरमा आज पनि विरोध कार्यक्रम छ, हो?
छ, देशभरि छ।
अबको यात्रा के हुन्छ त भन्नुहोस्, अबको यात्रा के हुन्छ?
अबको यात्रा स्पष्टका साथ जुन तपाईँको राज्य विरुद्धको कसुर लाउनु भएको छ, राज्य विरुद्धको कसुरको दफा पर्दैन हुन प्रधानमन्त्रीलाई म अनुरोध गर्न चाहन्छु, गृहमन्त्रीलाई। त्यो दफा कसरी आकर्षित हुन सक्छ? त्यो दफामा त हतियारसहित भएका, हतियार लगेका, अर्धसैनिक बल प्रयोग गरेका, सैनिक बल प्रयोग गरेका, राज्यको सार्वभौम सत्ता र यो देशलाई जातीय विवादमा विभाजन गर्न, देशलाई खण्ड खण्ड पार्ने मान्छेलाई मात्र त्यो मुद्दा लाउन पाइन्छ। तर त्यो मुद्दा हाम्रा नेतालाई राजनीतिक रूपमा अहिले जसरी थुनिएको छ, यसको घोर भर्सना गर्छौँ। हामी अदालती बाटोमा जान्छौँ, सडकमा जान्छौँ, सदनमा जान्छौँ, यसको जवाफ माग्छौँ। र यसरी सरकारले आफै भिजिलान्ते प्रयोग गर्ने, अहिले त भिडियो सार्वजनिक भइसक्यो नि। अब पहिला पहिला मिडियाले र मिडियाका साथीहरूलाई पनि मेरो अनुरोध छ, पहिला आफ्ना पत्रकारलाई पाल, यो व्यवस्था जोगाउने कि नजोगाउने भन्ने कुरा चाहिँ संसदमा रहेका राजनीतिक दलको जिम्मा हो, देशका जनताको जिम्मा हो। कसले यो व्यवस्था जोगाउने, कसले यो व्यवस्था बचाउने, यो ठेक्का चाहिँ मिडियाले लिनु पर्दैन। मिडियाले आफ्ना पत्रकार जोगाइदिनुहोस्। आज 7 महिना 1 वर्षदेखि पत्रकारलाई तलब नदिएर राख्नु भएको छ, पहिला आफ्ना पत्रकार जोगाउनुहोस्, त्यो तपाईँहरूको धर्म हो।
आन्दोलनमा पनि जोगाउनु पर्ने हो पत्रकार त।
होइन, अब आन्दोलनमा पनि जोगाउनु पर्ने भयो।
आन्दोलनकारीलाई दबाएर मार्यो भने आरोप
आन्दोलनमा
प्रदर्शनकारीले नि मार्नु भएन नि त।
हजुर अहिले बल्ल पत्रकारको माया लाग्यो।
प्रदर्शनकारीलाई आन्दोलनमा म होइन, मलाई चाहिँ कस्तो नि पहिला पनि लागेको, उहाँ जो मर्नुभयो उहाँ मेरो आफ्नो सहकर्मी पनि हो, म उहाँसँग काम
यसभन्दा अगाडि
एभिन्युजमा काम
पनि गरेको छु। र जसरी त्यसको सत्य तथ्य छानबिन गर्नुहोस्, दोषी जुनसुकै हुन्, चाहे त्यो आन्दोलन गर्ने मान्छे हुन्, चाहे त्यो भिजलान्ते हुन्, चाहे त्यो सरकारको डिजाइनमा होस्, जोसुकै
नैतिक जिम्मेवारी राप्रपाले लिनु पर्दैन।
हुन् त्यो आन्दोलनमा मान्छे मार्नेलाई तपाईँको उनीहरूलाई कानुनी कारवाही गर्नै पर्छ। र म आज पनि भन्छु, म ज्ञानेन्द्र शाही हिंसाको पक्षमा पटक्कै छैन, बरु संसदबाट राजीनामा दिएर बस्छु, राजनीति गर्दिनँ, तर हिंसाको पक्षमा छैन।
राप्रपा चाहिँ कति जिम्मेवार हो त त्यो आन्दोलनमा?
राप्रपा
कति प्रतिशत दिनुहोस् न जिम्मा।
आयोजक होइन, होइन
तपाईँको पार्टीको जिम्मेवार नेता, महामन्त्री, वरिष्ठ उपाध्यक्ष संलग्न
वरिष्ठ
होइन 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 होइन, यस
हुनुहुन्छ।
पक्राउनै
वरिष्ठ उपाध्यक्षले मान्छे मार्ने संलग्न होइन, आन्दोलन।
आऊ आऊ के हेरेर बसेको, आऊ आऊ न त उता नबस भन्नुभएको छ।
अनि यसो गर्नु पर्यो। अहिले तपाईँले मलाई प्रश्न गर्दै हुनुहुन्छ, तपाईँलाई दुईजना मान्छेले यहाँनिर पिट्यो भने तपाईँको साथीले के भन्छ? आउनुहोस् आउनुहोस् बचाउनुहोस् भन्छ नि। त्यो कुरालाई गलत भाष्य परिणाम गर्नुभयो।
ए बचाउनलाई भन्नुभयो उहाँले, बचाउनु।
बचाउनलाई होइन, उहाँ त सुरक्षा घेरा तोडौँ छिचोलौँ, आउनुहोस् के हेरेर पछाडि बस्नु भएको भन्नुभएको।
ल अनि सुन्नुहोस् न, होइन होइन, अब कुटेपछि, गोली हानेपछि, असुर्ग्या मञ्चमा असुर्ग्या सालेर भट्काएपछि अवस्था के थियो एकछिन हेर्नुहोस् त। तिन कुनेमा तिनवटा कुना छ, एउटा बानेश्वरतिर, एउटा कोटेश्वरतिर, एउटा सिनामङ्गलतिर।
एउटा सिनेमा।
संसारका धेरै हाम्रो राप्रपाबाट मान्छेहरू गृहमन्त्री भएका छन्। सरकारको नीति के हुन्छ? जस्तो बानेश्वरतिरको घेरा बन्द गरियो भने या एयरपोर्टतिरको घेरा बन्द गरियो भने कोटेश्वरतिरको घेरा के गर्नु चाहिँ खुला गरिनुपर्छ। तर यहाँ सरकारले के गर्यो, कार्यक्रम नहुँदै अगाडि तिनैवटा तपाईँको नाका बन्द गरेर प्रदर्शनकारी र आन्दोलन गर्ने अथवा आफ्नो माग राख्ने शान्तिपूर्ण भेलामाथि घरको छतमा लुकेर असुर ग्यास हान्ने।